शिक्षक सेवा आयोगको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूको लागि एउटा नयाँ मोडेल सेट लिएर तपाईहरुमा उपस्थित भइसकेको छु। तपाईहरुको तयारी के कति पुगेको छ आफैले जाँच्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट 50वटा क्वेसनहरू समावेश गरिएको छ। क्वेसन नम्बर 1 मा रहेको छ, एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरुवात भएको हो? अमेरिका, जापान, इजरायल र फ्रान्स तपाईहरुको लागि अप्सनहरूमा रहेका छन्। यसलाई चाहिँ वान भिलेज वान प्रोडक्ट OVOP को कार्यक्रमको नामले समेत चिनिन्छ। कुन देशबाट सुरुवात भएको हो त साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, जापानबाट सुरुवात भएको थियो। यसको अवधारणा चाहिँ 1979मा आएको हो भने यो चाहिँ लागू चाहिँ 1980बाट नै लागू भएको थियो। त्यसै गरी OVOP कार्यक्रम चाहिँ नेपालमा आर्थिक वर्ष 2063-64बाट सुरुवात भएको हो। OVOP कार्यक्रम अन्तर्गतको नेपालको पहिलो खेती कुन हो त? लोक्ता खेती, जुन चाहिँ दोलखा जिल्लाबाट सुरुवात गरिएको थियो। यो चाहिँ यससँग सम्बन्धित केही इम्पोर्टेन्ट जानकारी हो, तपाईहरूले सम्झिराख्नुहोला। त्रिभुज आकारको महासागर तलका मध्ये कुन हो भनेको छ? प्रशान्त, हिन्द, आन्ध्र र कुमेरु। कुन हो त साथीहरू त्रिभुज आकारको महासागर? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, प्रशान्त महासागर। क्वेसन नम्बर 3, देखाएका मध्ये कुन मुलुकले फिफा विश्वकप 2026बाट सहभागी नहुने बाहिरिने निर्णय गरेको छ? इरान, बङ्गलादेश, क्यानाडा र ब्राजिल भनेको छ। कुन देशले हो त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर ए, इरानले चाहिँ बाहिरिने निर्णय गरेको छ। सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकामको नाम के हो भनेको छ? हुम्लाको सिमीकोट, महोत्तरीको जलेश्वर, पर्साको वीरगञ्ज, मोरङको विराटनगर तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, महोत्तरीको जलेश्वर चाहिँ सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम हो। त्यसै गरी तपाईहरुले सम्झिराख्नुपर्ने यो हुम्लाको सिमीकोट चाहिँ सबैभन्दा बढी उचाइमा रहेको जिल्ला सदरमुकाम हो। सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने वनस्पति पिपल हो भने रात दिन अक्सिजन दिइरहने वनस्पति कुन हो भनेको छ। एकदमै सजिलो क्वेसन रहेको छ। पिपल, तुलसी, चिउरी र पाउलोनिया तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, तुलसीले चाहिँ रात दिन अथवा 24 घण्टा अक्सिजन दिइराख्ने गर्दछ। सबैभन्दा बढी अक्सिजन क्वान्टिटीको अथवा उत्पादनको मात्रामा हेर्दाखेरि चाहिँ पिपलले दिने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, जोडा मिलाउनुहोस्। यहाँ चाहिँ विभिन्न करको नाम र ती करहरू चाहिँ कुनमा लाग्ने गर्दथे यसको आधारमा जोडा मिलाउनु पर्ने हुन्छ। एमा दिएको छ चैल कर। चैल कर चाहिँ कपडामा लाग्ने करलाई भनिन्थ्यो। बीमा दिएको छ भाग कर। भाग कर केमा लाग्ने करलाई भनिन्छ त? यो चाहिँ कृषिमा लाग्ने करलाई भनिन्छ। त्यसै गरी सीमा दिएको छ मल्ल कर। मल्ल कर चाहिँ भैँसीमा लाग्ने करलाई भनिन्थ्यो। त्यसै गरी डीमा दिएको छ सिंह कर। सिंह कर चाहिँ फर्निचरमा लाग्ने करलाई भनिन्थ्यो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, तपाईहरूले सम्झिराख्नुहोला। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको पहिलो जिल्ला मनाङ हो भने दोस्रो जिल्ला कुन हो भनेको छ। 2078 को जनगणना अनुसार चाहिँ सबैभन्दा कम जनसङ्ख्या कुन जिल्लामा हो त? मनाङमा रहेको छ। अनि त्योभन्दा दोस्रो स्थानमा कम भएको जिल्ला कुन हो त? यसको सही उत्तर हो अप्सन नम्बर ए, मुस्ताङ रहेको छ। संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने राष्ट्रहरूमा तलको मध्ये कुन पर्दैन भनेको छ। अमेरिका, रुस, चीन र जर्मनी तपाईहरूको लागि अप्सनहरू रहेका छन्। भिटो प्रयोग गर्न नपाउने राष्ट्र कुन हो त देखाएका अप्सनहरूमध्ये? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी, जर्मनीले चाहिँ भिटो प्रयोग गर्न पाउँदैन। बिमस्टेकको संस्थापक राष्ट्र तलका मध्ये कुन होइन? बङ्गलादेश, भारत, श्रीलङ्का र भुटान। कुन होइन त बिमस्टेकको संस्थापक राष्ट्र? भुटान चाहिँ होइन। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, जोडा मिलाउनुहोस्। यसमा चाहिँ विभिन्न आविष्कारहरू र ती आविष्कार चाहिँ कुन वैज्ञानिकले गरेका हुन् यसको आधारमा हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एमा दिएको छ टेलिफोन। टेलिफोनको आविष्कार कसले गरेका हुन् त? ग्राहम बेलले गरेका हुन्। त्यसै गरी बीमा दिएको छ साइकल। साइकलको आविष्कार मेकमिलनले गरेका हुन्। सीमा भनेको छ जेनेरेटर। जेनेरेटरको आविष्कार कसले गरेका हुन् त साथीहरू?
यो चाहिँ माइकल फ्याराडेले गरेका हुन्। उनलाई चाहिँ विद्युतका पिता भनेर पनि चिनिन्छ। त्यसै गरी डीमा रहेको छ चलचित्र। सिनेमाको आविष्कार कसले गरेका हुन् त? थोमस अल्भा एडिसनले गरेका हुन्। सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2080 चैत 30 गते, 2080 चैत 25 गते, 2080 चैत 27 गते र 2080 चैत 24 गते तपाईहरुलाई अप्सनहरू दिएको छ। नेपालको राष्ट्रिय फल कुन हो त? आजकल सुन्तला रहेको छ। यसले चाहिँ 2080 चैत 30 गते चाहिँ राष्ट्रिय फल घोषणा गरिएको हो। क्वेसन नम्बर 12, विक्रम सम्वत 2081 को मदन पुरस्कार कसलाई प्रदान गरियो? सुदेन कामिबो, मोहन मैनाली, सत्यमोहन जोशी र पारिजात तपाईहरुको लागि अप्सनहरू दिएको छ। विक्रम सम्वत 2081 को मदन पुरस्कार चाहिँ अप्सन नम्बर ए छुदेन कामिबोलाई दिएको छ। उनको कृतिको नाम चाहिँ उर्माल भन्ने कृति लेखे बापत चाहिँ उहाँलाई यो पुरस्कार प्रदान गरिएको हो। त्यसै गरी 2080 को मदन पुरस्कार पाउने व्यक्ति को हुन् त? मोहन मैनाली। उनको बुक चाहिँ मुकाम रणमैदान भन्ने रहेको थियो, उहाँले पाउनुभएको हो। त्यसै गरी पहिलो मदन पुरस्कार पाउने व्यक्ति सत्यमोहन जोशी हुन्। त्यसै गरी प्रथम पटक नेपालमा मदन पुरस्कार पाउने महिला को हुन् त? पारिजात हुन्। यी सबै कुराहरू चाहिँ तपाईले थाहा पाइराख्नुहोला। क्षेत्रफलको आधारमा ठुलो ग्रहबाट सानो ग्रहको क्रम मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ ग्रहहरूलाई चाहिँ ठुलोबाट सानो क्रममा हामीले मिलाउनु पर्ने हुन्छ। कुन हुन्छ त साथीहरू? तपाईहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, बृहस्पति सबैभन्दा ठुलो, त्यसपछि शनि, अरुण, वरुण र पृथ्वी। यो क्रम चाहिँ सही रहेको छ। क्वेसन नम्बर 14, भित्री मधेसका जिल्लाहरूको पश्चिमदेखि पूर्वको उपयुक्त क्रम कुन हो भनेको छ। भित्री मधेसमा चाहिँ 7वटा जिल्लाहरू पर्दछन्। यो चाहिँ तपाईहरूले थाहा पाइराख्नुहोला। यो चाहिँ तपाईहरूले सरसर्ती पढ्न सक्नुहुन्छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ। सबैभन्दा पश्चिममा चाहिँ सुर्खेत पर्दछ, त्यसपछि दाङ, नवलपरासी, चितवन, मकवानपुर, सिन्धुली र पूर्वमा चाहिँ उदयपुर पर्दछ। नेपालको भाषा विकासमा महत्त्वपूर्ण योगदान दिएको शब्दविद्या ग्रन्थका लेखक को हुन् भनेको छ। मानदेव, अंशुवर्मा, उदयदेव र प्रचण्डदेव। शब्दविद्या ग्रन्थका लेखक अंशुवर्मा रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, विद्यार्थीले देखाएको विभिन्न व्यवहारहरूको उपयुक्त समयमा पुनर्बल दिई व्यवहारको बनोट निर्माण गर्न कुन सिकाइ सिद्धान्त प्रयोग गर्न उपयुक्त हुन्छ भनेको छ। अप्सन नम्बर एमा छ कार्यपरक सिकाइ सिद्धान्त, अप्सन नम्बर बी शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, अप्सन नम्बर सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त र अप्सन नम्बर डीमा दिएको छ प्रयत्न र भुल सिकाइ सिद्धान्त। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, कार्यपरक सिकाइ सिद्धान्त प्रयोग गर्नु चाहिँ उपयुक्त हुन्छ यस्तो अवस्थामा। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको प्रयोग गर्दै शिक्षण गर्दा तलका मध्ये कुन कार्य गरिँदैन? अस्वाभाविक उत्तेजनासँगै स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण, अस्वाभाविक र स्वाभाविक उत्तेजना बीचको निकटता र सामिप्यता। अप्सन नम्बर सीमा रहेको छ उपयुक्त सम्बन्ध दोहोर्याउन अभ्यास र अप्सन नम्बर डीमा रहेको छ उत्तेजना र प्रतिक्रियाको बीचमा पुनर्बल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, उत्तेजना र प्रतिक्रियाको बीचमा पुनर्बल। हालको व्यवस्था अनुसार परिमार्जन र अद्यावधिक भएको पाठ्य सामग्रीको स्वीकृत गर्ने कार्य देखाएका मध्ये कसले गर्दछ? समन्वय तथा सम्पादन समिति, विषय समिति, शिक्षक कार्यशाला, पाठ्यक्रम विकास कार्यदल अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, समन्वय तथा सम्पादन समितिले चाहिँ गर्ने गर्दछ। पाठ्यक्रम विकास गर्दा प्रभाव पार्ने विभिन्न तत्त्वहरूमध्ये सिकाइ प्रक्रियासँग सम्बन्धित तत्त्व देखाएका मध्ये कुन हो? उत्प्रेरणा, शिक्षण विधि, मूल्याङ्कन र शैक्षिक सामग्री अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, शिक्षण विधि। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट कहिले स्वीकृत भएको हो भनेको छ। कहिले भएको हो त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर ए, विक्रम सम्वत 2076 5 महिना 20 गते भएको थियो।
शैक्षिक सत्रको सुरुमा विद्यार्थीहरूको व्यक्तिगत कार्यक्षमता पहिचान गर्न कस्तो किसिमको समूह विभाजन उपयुक्त हुन्छ? सामाजिक समूह, रुचि समूह, छ्यासमिसे समूह र क्षमता समूह तपाईहरूको लागि अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, छ्यासमिसै समूह चाहिँ उपयुक्त हुन्छ यस्तो अवस्थामा। तल दिएका मध्ये कुन विशेषता औपचारिक शिक्षाको स्वरूपसँग मेल खाँदैन? आपूर्तिमा आधारित शिक्षाको रूप, शिक्षाका उद्देश्य, पाठ्यक्रम, विषयवस्तु, विधि, मूल्याङ्कन पद्धति पूर्वनिर्धारित। त्यसै गरी सीमा दिएको छ निरन्तर र सिपमुखी र डीमा भनेको छ प्रमाणपत्रमुखी शिक्षा। औपचारिक शिक्षाको स्वरूपसँग कुन विशेषता चाहिँ मेल खाँदैन त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर सी, निरन्तर र सिपमुखी भन्ने चाहिँ मेल खाँदैन। त्यसै गरी क्वेसन नम्बर 23मा रहेको छ, विद्यालय क्षेत्र योजना 2079 देखि 2088ले विद्यालयको शैक्षिक सुधारमा सम्बन्धित रही तय गरेको उद्देश्य तलका मध्ये कुन होइन? एमा रहेको छ शिक्षामा आर्थिक सुविधाहीन, सीमाङ्कित तथा अपाङ्गता भएका बालबालिकाको समतामूलक पहुँच र सहभागिता सुनिश्चित गर्नु। बीमा रहेको छ प्रत्येक बालबालिकामा विद्यालयका लागि तयारी आधारभूत सिकाइ र गुणस्तरीय सिकाइ उपलब्धि सुनिश्चित गर्दै विद्यालय शिक्षाको गुणस्तर तथा सान्दर्भिकता अभिवृद्धि गर्नु। त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ अनौपचारिक तवरबाट सिकेका ज्ञान तथा सिपको प्रमाणीकरण गरी औपचारिक शिक्षासँग सम्बन्ध स्थापित गर्नु। र डीमा भनेको छ क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरसँग तुलनायोग्य गुणस्तर सहितको सान्दर्भिक शिक्षा प्राप्त गर्ने नागरिक विकास गर्नु। विद्यालय क्षेत्र योजनाले तय गरेका उद्देश्यहरू अन्तर्गत कुन पर्दैन त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरसँग तुलनायोग्य गुणस्तर सहितको सान्दर्भिक शिक्षा प्राप्त गर्ने नागरिक विकास गर्नु चाहिँ उद्देश्य होइन। क्वेसन नम्बर 24, बालबालिकाहरूमा यौवन अवस्था फरक फरक समयमा देखिनुको कारण तलका मध्ये कुन होइन? एमा रहेको छ वंशाणुगत तत्त्व, अप्सन नम्बर बी सन्तुलित आहार, अप्सन नम्बर सी उचित शिक्षा दीक्षा र अप्सन नम्बर डीमा चाहिँ वातावरणीय तत्त्व भनेर अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, उचित शिक्षा दीक्षा। गर्भमा रहेको तर जन्मपूर्वको अन्तिम अवस्थालाई के भनिन्छ? जाइगोटको अवस्था, भ्रूण अवस्था, फेटसको अवस्था र माथिका सबै तपाईहरूको लागि अप्सनहरू रहेका छन्। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, फेटसको अवस्था भनेर भनिन्छ। क्वेसन नम्बर 26, कुनै पनि गाउँ, सहर, क्षेत्र, राष्ट्र वा अन्तर्राष्ट्रिय रूपमा तय भएको नर्मेटिभ भ्याल्युका आधारमा मानव विकासको अध्ययन गर्ने विधिलाई के भनिन्छ? लम्बीय विधि, क्षितिजीय विधि, मिश्रित क्रमबद्ध ढाँचा, माथिका कुनै पनि होइन अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, क्षितिजीय विधि भनेर भनिन्छ। कक्षा कोठामा विद्यार्थीहरूलाई सिकाइ प्रतिक्रियाशील बनाउन गरिने विशेषता तलका मध्ये कुन होइन? प्रेरणा मानसिक क्रिया हो। यो जटिल तथा भविष्यवाणी गर्न नसकिने सर्वव्यापी कार्य हो। यसलाई जटिल सामाजिक प्रक्रिया भनिन्छ। यसले सबैलाई समान रूपमा कार्य गर्छ भन्ने छैन। के हुन्छ त साथीहरू यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, यसलाई जटिल सामाजिक प्रक्रिया भनिन्छ। यो चाहिँ विशेषता अन्तर्गत पर्दैन। क्वेसन नम्बर 28, विस्मरणका सामान्य कारणहरू अन्तर्गत नपर्ने तलका मध्ये कुन कारण हो भनेको छ। सिकाइको प्रकृति, सामग्रीको स्वरूप, मानसिक आघात र सामग्रीको मूल्य। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी, सामग्रीको मूल्य। शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरूप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्नु शिक्षकको कस्तो सक्षमता हो? विषयवस्तुको ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास, सञ्चार तथा सहकार्य, कानुनी आधार तथा पेसागत आचार संहिता भनेको छ। कस्तो सक्षमता हो त साथीहरू शिक्षकको यो चाहिँ? यसको सही उत्तर हो अप्सन नम्बर डी, कानुनी आधार तथा पेसागत आचार संहिता अन्तर्गत पर्दछ। क्वेसन नम्बर 30, राष्ट्रिय शिक्षा नीति 2076मा भएको व्यवस्था अनुसार शिक्षक तालिम तथा क्षमता विकासका कार्यक्रमहरूमा एसटिइएमसँग सम्बन्धित विषयवस्तुहरू शिक्षण गर्ने शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्ने भन्नाले कुन कुन विषयलाई जनाउँदछ? कुन कुन विषय हो त साथीहरू?
यसको सही उत्तर रहेको छ option number D, science, technology, engineering र म्याथमेटिक्स विषयहरूलाई जनाउँदछ। त्यसै गरी क्वेसन नम्बर 31 मा भनेको छ 750 ग्राम पानीमा 250 ग्राम चिनी राखेर एउटा घोल बनाइएको छ, उक्त घोलमा भएको चिनी र पानीको अनुपात कति हुन्छ भनेको छ। एकदमै सजिलो क्वेसन सोधेको छ। तपाईँलाई चाहिँ चिनी र पानीको अनुपात सोधेको छ। पहिला चिनीको मात्रा कति छ त? 250 ग्राम रहेको छ। अनि त्यसपछि पानीको मात्रा चाहिँ 750 ग्राम रहेको छ। यसलाई चाहिँ तपाईँहरूले अनुपातमा निकाल्दाखेरि कति आउँछ त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, 1:3 चाहिँ यसको मात्रा रहेको छ। क्वेसन नम्बर 32, यदि रेललाई बस, बसलाई ट्र्याक्टर, ट्र्याक्टरलाई स्कुटर, स्कुटरलाई साइकल भनिन्छ भने खेत जोत्न के को प्रयोग गरिन्छ भनेको छ। एकदमै बच्चा जस्तो क्वेसन सोधेको छ। यसको सही उत्तर हो स्कुटर भनेर भनिन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ट्र्याक्टरलाई चाहिँ के भनेको छ त? स्कुटर भनेको छ। खेत जोत्न के को प्रयोग गरिन्छ? ट्र्याक्टरको प्रयोग गरिन्छ। एकदमै सजिलो क्वेसन रहेको थियो। Question number 33, which word is different in the following word group भनेको छ। दिएका शब्दहरूमध्ये चाहिँ तपाईँले एउटा छुट्टै शब्द पहिचान गरेर सही आन्सर पत्ता लगाउनु पर्ने हुन्छ। अप्सन नम्बर एमा भनेको छ हार्डवर्क। हार्डवर्क भनेको एकदमै कठिन कार्य। अप्सन नम्बर बीमा दिएको छ प्लेजर। प्लेजर भनेको एकदमै आनन्दित महसुस गर्नु। सीमा दिएको छ जोयफुल। जोयफुल भने पनि एकदमै हर्ष भन्छ नि, खुसीको माहौल। त्यसै गरी अप्सन नम्बर डीमा दिएको छ डिलाइट। डिलाइट भनेको नि एकदमै आनन्दित महसुस गर्नुहुन्छ। यो तिनवटा शब्दहरू चाहिँ तपाईँले सेम सेम देख्न सक्नुहुन्छ, तर यो अप्सन नम्बर ए को हार्डवर्क भन्ने शब्द चाहिँ फरक रहेको छ। यसकारण यसको आन्सर पनि अप्सन नम्बर ए नै हो। Question number 34, which is the meaningful sentence from the given words. यहाँ चाहिँ तपाईँहरूलाई विभिन्न शब्दहरू दिएको छ, वर्डहरू दिएको छ। यसलाई चाहिँ सेन्टेन्स बनाउँदाखेरि कुन सेन्टेन्स चाहिँ करेक्ट हो भनेर तपाईँले छुट्याउनु पर्ने हुन्छ। यसको सही उत्तर रहेको छ option number C, more than 2 students are attending the poem recitation competition भनेर चाहिँ सही आन्सर हुन जान्छ। यसलाई चाहिँ तपाईँहरूले सब्जेक्ट, भर्ब र अब्जेक्टको फर्ममा चाहिँ मिलाउनु पर्ने हुन्छ। क्वेसन नम्बर 35, कुनै निश्चित भाषामा निम्नअनुसार कोडिङ गरिएको छ। तरकारी ताजा छलाई चाहिँ साकुना, तरकारीलाई चाहिँ सा, त्यसै गरी ताजालाई कु, छलाई ना। एकदमै इन्ट्रेस्टिङ क्वेसन रहेको छ, ध्यान दिएर पढ्नुहोला। र उपरोक्त कोडिङको आधारमा अम्बा स्वादिलो छलाई के भन्नु पर्ला भनेर क्वेसन मार्क गरेको छ। के भन्नु पर्ला त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, पेसा ना भनेर भन्दाखेरि चाहिँ सही आन्सर हुन्छ यो माथिको बेसिसमा हेर्दाखेरि। क्वेसन नम्बर 36, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी कार्यक्रम कार्यान्वयन पुस्तिकाले शिक्षकको सूचना प्रविधि क्षमता विकास गर्नको लागि सञ्चालन गरिने कार्यक्रम कुन हो भनेको छ। अप्सन नम्बर एमा दिएको छ IT स्रोत शिक्षकका लागि सूचना प्रविधि सम्बन्धी क्षमता विकास, सामुदायिक विद्यालयका शिक्षकका लागि ल्यापटप वितरण, नवप्रवेशी शिक्षकहरूका लागि अनिवार्य IT तालिम, शिक्षक सेवा आयोगको पाठ्यक्रममा सूचना प्रविधि समावेश भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, IT स्रोत शिक्षकका लागि सूचना प्रविधि सम्बन्धी क्षमता विकास भन्ने कार्यक्रम चाहिँ सही आन्सर रहेको छ। क्वेसन नम्बर 37, कम्प्युटरसँग सम्बन्धित क्वेसन रहेको छ। Which of the following is an example of software? दिएका मध्ये कुन चाहिँ सफ्टवेयरको उदाहरण हो भनेको छ। कम्प्युटर, प्रिन्टर, विन्डोज 10 र मोनिटर तपाईँहरूलाई अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, विन्डोज 10 चाहिँ सफ्टवेयरको इक्जाम्पल हो। कम्प्युटर, प्रिन्टर र यो मोनिटर चाहिँ हार्डवेयरको इक्जाम्पलहरू अन्तर्गत पर्दछन्। Question number 38, which device is used for visual output? कुन उपकरण चाहिँ दृश्यात्मक आउटपुटको लागि प्रयोग गरिन्छ भनेको छ। किबोर्ड, मोनिटर, प्रिन्टर र माउस तपाईँहरूलाई अप्सनहरू दिएको छ। कुन चाहिँ हो त साथीहरू भिजुअल, हामीले देख्न सक्ने गरी आउटपुट प्रदान गर्ने डिभाइस कुन हो त? यसको सही उत्तर हो अप्सन नम्बर सी, मोनिटर रहेको छ। Which of the following is an operating system? देखाएका मध्ये कुन चाहिँ अपरेटिङ सिस्टम हो भनेको छ। अप्सन नम्बर एमा दिएको छ MS Word, option number B Windows, option number C Google Chrome, अप्सन नम्बर डीमा चाहिँ एडोबी फोटोसप अप्सनहरू दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, विन्डोज चाहिँ अपरेटिङ सिस्टम अन्तर्गत पर्दछ। Question number 40, which of the following is an input device भनेको छ। देखाएका मध्ये कुन चाहिँ इनपुट उपकरण हो त? स्पिकर, प्रिन्टर, माउस र मोनिटर कुन चाहिँ हो त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर सी, माउस चाहिँ इनपुट उपकरण हो। इनपुट डिभाइस भनेको चाहिँ कम्प्युटरमा डाटा अथवा इन्स्ट्रक्सन दिनको लागि प्रयोग गरिने उपकरणहरू हुन् इनपुट उपकरण भनेको। विद्यालयको समग्र क्रियाकलाप र नियमित कक्षा व्यवस्थापन गर्न प्रधानाध्यापकले निर्माण गर्नुपर्ने योजना कुन होइन? शैक्षिक कार्यतालिका, साप्ताहिक कार्यतालिका, विद्यालय सुधार योजना, शिक्षण सुधार योजना भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, शिक्षण सुधार योजना। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार विद्यार्थीहरूले प्राप्त गरेको अङ्कलाई कति ग्रेडमा विभाजन गर्ने व्यवस्था गरेको थियो भनेको छ। 7 ग्रेड, 8 ग्रेड, 9 ग्रेड, 10 ग्रेड, कति ग्रेड हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 9वटा ग्रेडहरूमा चाहिँ विभाजन गरेको थियो। विद्यार्थीहरूले आचरण र व्यवहारको मूल्याङ्कन गर्न अवलम्बन गरिने श्रेणी मापन विधिको कमजोरी तलका मध्ये कुन हो? मूल्याङ्कनकर्तालाई यसको प्रयोग गर्न असहजिलो हुन्छ। मूल्याङ्कनकर्ताको व्यक्तिगत प्रभाव मूल्याङ्कनमा प्रभाव पर्न सक्छ। पूर्वाग्रहको प्रयोग गर्न सक्ने स्थिति हुनु, माथिका सबै भनेको छ। तपाईहरूले थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै। विद्यालयमा हुन सक्ने विभिन्न किसिमका विवाद तथा द्वन्द्वको विशेषतामा तलको कुन पर्दछ? यो सकारात्मक र नकारात्मक दुवै किसिमको हुन्छ। द्वन्द्व तथा विवाद परिस्थितिमूलक हुन्छ। यो विद्यालयमा हुने एक निरन्तर वा नियमित प्रक्रिया हो र माथिका सबै। एकदमै सजिलो क्वेसन रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै। क्वेसन नम्बर 45, बालबालिकाहरूको सिकाइ क्षमता, सिकाइ शैली, सांस्कृतिक पृष्ठभूमि, विशेष आवश्यकता आदिका आधारमा सबै बालबालिकालाई कक्षा कोठामा समान पहुँच स्थापित गराउने कार्यलाई के भनिन्छ? विविधता व्यवस्थापन, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, शिक्षण सिकाइको व्यवस्थापन र सांस्कृतिक व्यवस्थापन तपाईहरूलाई अप्सनहरू दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, विविधता व्यवस्थापन भनेर भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 46मा रहेको छ, ट्रेड युनियन खोल्ने र सङ्गठित हुन पाउने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? स्वतन्त्रताको हक, समानताको हक, राजनीति गर्न पाउने हक र श्रम सम्बन्धी हक भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, श्रम सम्बन्धी हक अन्तर्गत पर्दछ। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा तलको मध्ये कुन सदस्य रहने व्यवस्था शिक्षा ऐनमा छैन? अप्सन नम्बर एमा दिएको छ शिक्षक प्रतिनिधि, अप्सन नम्बर बीमा रहेको छ अभिभावकले आफू मध्येबाट छानी पठाएको व्यक्ति, अप्सन नम्बर सीमा रहेको छ वडाध्यक्ष वा वडा समितिका सदस्य र डीमा दिएको छ सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक। क्वेसन नम्बर 48, शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्ने व्यवस्था रहेको छ? आयोगको वरिष्ठ कर्मचारीले, नेपाल सरकारले तोकेको कर्मचारीले, आयोगले तोकेको कर्मचारीले, आयोगको अध्यक्षले तोकेको कर्मचारीले। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, आयोगको वरिष्ठ कर्मचारीले। त्यसै गरी क्वेसन नम्बर 49मा रहेको छ, शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ भनेको छ। एकदमै सजिलो क्वेसन, तपाईहरूलाई थाहा भइसक्यो होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सामान्य परीक्षा 50 अङ्क, विषयगत परीक्षाको अङ्क 40 अङ्क, प्रयोगात्मक परीक्षाको चाहिँ 10 अङ्क गरिरहेको छ। त्यसै गरी क्वेसन नम्बर 50मा रहेको छ, अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐनले कसलाई दिएको छ? वडा समिति, गाउँपालिका वा नगरपालिका, वडा शिक्षा समिति, गाउँ वा नगर शिक्षा समिति भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, वडा समितिलाई दिएको छ। र अन्तिममा तपाईहरूको लागि एउटा एक्स्ट्रा क्वेसन मैले राखेको छु यहाँ। मास्लोको प्रेरणामा आधारित आवश्यकताको सिद्धान्त अनुसार सबैभन्दा आधारभूत आवश्यकता कुन हो भनेको छ। शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, स्नेह तथा परस्पर सम्बन्धी आवश्यकता, आत्मसम्मानको आवश्यकता।
यसको सही उत्तर चाहिँ तपाईहरुलाई आउँछ भने तल कमेन्ट गर्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्स्क्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। Okay, bye.